सम्पूर्णमा नमस्ते, छ्याजालो। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज मामा घर दरखानालाई हिँडेको। के के हुन्छ, के के हुन्छ हेर्दै जानुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो ग्रुप एउटा पछाडि पनि छ, एउटा अगाडि गइसक्यो है। तर गाउँतिर हिँड्न चाहिँ रमाइलो हुन्छ है गाइजहरू। बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ घाम लाग्यो, मजा भइरहेछ। मलाई चाहिँ हत्ते भइछ यहाँ डरले, छोरोले चलाइछ, आमा चाहिँ पछाडि भ्लग बनाउँदै हिँडिरहेछ। बजार दरखानी उखुनी मात्र काम हुन्थ्यो, गाउँतिर चाहिँ रमाइलो हुन्छ है गाइजहरू। मामा घर जाँदै, मामा घर चाहिँ चार घरे हामी चाहिँ हिँड्दैछौँ है। हेलो गाइजहरू, हेलो हेलो। गाउँतिर जान चाहिँ रमाइलो हुन्छ है, रमाइलो, असाध्यै रमाइलो भइरहेछ। अनि पानी पर्दा चाहिँ अनुहार निनाउरो भएको थियो, अहिले त छोरोलाई नि गाउँ जान मन लाग्यो अरे, आज त जान्छु भने आफै। ल हाम्रो ग्रुप सबै यहाँ कुबिन्डेमा भेट भयो है। है आमाहरू हाजीहरू गइसक्नु भयो अरे, काका र हाजी।
यसो बाई गरिदिनु, कुकुरलाई बाई बाई गरिदिनु, कुकुरलाई बाई गरिदिनु, बाई गरिदिनु,
बाई बाई गरिदेऊ। बाई। बल्ल ज्ञानी भएछ सानो त,
मानी गरिदिनु, मानी गरिदिनु,
ज्ञानी भएछ सानो त। अलिअलि गर्छ।
कुकुरलाई नमस्ते नि गरेन नमस्ते गर्दैन दुइटा हातले। यो मलाई।
छोराछोरीहरू हाम फाल्दै आयो। अब कुबिन्डेमा जम्मा भएर कुद्ने हो हामी सबै मिलेर। अब आ बिक्कु बरो, ल बिक्कु बरो र साइली हजुर आयो, कान्छी र नानी आयो बरीलाई। टेम्पू आमाहरूलाई लिएर गएको अरे। यतातिर त यस्तो व्यवस्था पो छ त है टेम्पूको। ल छङ्गाम दादा हिँड्यो टेम्पूमा, हाजी र काका, हाजी र काका। बिक्कु बरो मेरो छोरो। ओ कायन बोरो, ल हिँड्यो भाइ बुहारी पनि। गाउँतिरको हरियाली हराभरा कति राम्रो छ है गाइस। अहिले बर्खामा अझ धेरै राम्रो भएछ। मैले चाहिँ चस्मा पनि कस्तो राम्रोसँग फुल्यो अब है। अहिले पानी परेको थियो, अलिअलि बादल अलिअलि खुलिरहेछ। बाटो चाहिँ खतरा छ है, हाम्रो मामा घर जाने बाटो पुरै पिच छ। पहिला हामी यसरी बस्ती भिजेर आउँदा दामी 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 दामी। आ लके दाई, ल जेठी र कान्छी नै आइपुग्यो। कस्तो राम्रो देखेछ यहाँ राङकोटको बाटो, पुरा पिच छ है बाटो। हाम्रो फुलबहादुर मामाको घर के के छ यहाँ रहेछ त्यहाँ। उता पारी चाहिँ गोर्खा स्मारक है, यता पारी चाहिँ हामी चाहिँ तल स्कुटर राखेर यहीँ राख्छौँ, पछि बाटो छ त्यही भएर। ल हाम्रो ग्रुपहरू आमामामामामामा कति धेरै रहेछ हाम्रो ग्रुप त। ओ my God. यहाँ मेरो छोरो, यहाँ प्रकट ए कायन, यहाँ पकट छोरो, पनिसा, जेठी। हेलो।
मेरी भदिनी,
यहाँ चेपमै
बुहारी, हाम्रो सबैभन्दा राम्रो भाइ,
सबभन्दा राम्रो बहिनी
डान्सर कान्छी, साइली हाजी,
यो साइली। तेरो कान खोइ।
बिक्कु बोरो, सङ्गम दादा, तुलाराम ज्वाइँ, अशोक भाइ मासु फ्राई,
हामीले चाहिँ अहिले अशोक भाइलाई मिस गरेका छौँ है। मासु फ्राई अशोक भाइ हो।
विवेक र अशोक भाइलाई,
विवेक पनि हो।
अशोक भाइ र विवेक भाइलाई, अमिषा छोरी।
दुईटा भान्जा छुट्यो है मामा घर दरखान।
ल हाम्रो गुरु बाबा यहाँबाट तल कति बाटो है यतातिर, हामी नलाने, हिँडेर जाने, एकैछिन हो, एकैछिनमा पुगिहाल्छ।
यहाँ तल राखेँ स्कुटीहरू।
ल राम्रोसँग गएछ है। ल
अझै चार घरेतिर अरे
चार घरेतिर।
भनिसके त्यसरी हुनाले त्यसलाई
ल छेउ छेउ काका कच्याप
झोला खोइ सबै निकाले बाबा। खोइ बाबाको त लग्यो। हिँड्ने कि बुझ्दैन यहाँ।
हाजी र काका उता झर्दै हुनुहुन्छ अघि अघि। ग्रुप चाहिँ यता। आमामामामामामा कति धेरै हो मामा घरको त पुरै आँगन र पिँढी भरिन्छ क्या आज।
भरे छाड्दा फोटो खिच्दै जानुपर्छ है।
केटाकेटीहरू मत्तु भयो। मेरो छोरो हो मामा घरको पाहुनाहरू, भान्जा भान्जी, हाम्रो मामाको भान्जा भान्जी, बहिनीहरू, नाति नातिना। ओहो आज त म हुर्केको मामा घरको चाहिँ पिँढी र आँगन भरिने भयो है। हामी चाहिँ मामा घरमै हुर्केको हो, ठुलो भएपछि गएको टोर्के गाउँ। हाम्रो मामा घर चाहिँ चार घरे। मामा घर आउन आउनै लागेको अवस्था है हजुर। फेदिखोला गाउँपालिका गाउँ कार्यपालिका कार्यालय फेदिखोला स्याङ्जा। बर्खा मासै खनेको, त्यही भएर यी भेलले यस्तो बनाइदियो बाटो त सबै। भिडियो गर्दै हिँडेछ मेरो छोरो पनि, मलाई कस्तो गाउँ जानु मन लाग्छ मम्मी भन्दै थियो। ल यो चाहिँ नयाँ बाटो खनेको, पुरै भेलले बर्खामै खनेको, बर्खा अन्त पानी परेपछि त भेल हिँडिहाल्यो नि। ल यतातिर अलिअलि घरहरू देखिएछ। हाम्रो मामा घर चाहिँ यो है गाइस, डाँडाबाट देखिएको जङ्गल भन्नाले ठुल्ठुलो बुटहरू छ यहाँ चाहिँ, घाँसको बुटहरू धेरै हुने के, अनि राख्ने घरमै है। यहाँ चाहिँ अहिले यो सबै नयाँ गरेको थियो, हाम्रो पालामा चाहिँ त्यस्तो थिएन। पँधेराहरू सबै जे होस् पुरानै डिजाइनको थियो, अहिले सबै प्लास्टर गरेर नयाँ बनाएको। हामी त राति राति उठेर पानी भर्न जान्थ्यो आधा रातमा। चाहिँ हाम्रो मामा घरको बज्यामाको दिदीको घर हो है। सानोमा मैले यहाँ पनि धेरै पानी बोक्यो यो घरमा नि, बज्यामालाई सघाइदिने भनेर पानी बोक्थ्यो। हाम्रो मामा घर आइपुग्यो अब। यहाँ चाहिँ पहिला यसमा चाहिँ ढिकी थियो, हामीले पहिला ढिकी कुट्थ्यौँ त्यहाँ है। अहिले पनि छ होला सायद, अब आजभोलि त त्यति चलाइन्न कसैले पनि। यो चाहिँ भैँसीको गोठ, उताको चाहिँ घर। पहिला पहिला त यहाँ आल थियो यहाँ माथि, अहिले त मोटरको बाटो भएछ यहाँ त। ल हामी यहाँबाट प्रवेश गऱ्यौँ। ए कटहर त खाने बेला नभएछ है अझै है। ल अझै भुइँ कटहर खाने बेला नभएछ बे, अस्ति आउँदा त रातो रातो थियो। ल भुइँ कटहर चाहिँ यहीँसम्म छ है। नमस्कार बिक्कु बरु, नमस्ते। ए मामा नमस्कार।
नमस्ते बाबु।
नमस्कार है सबैजनालाई। कसले सुनन्न, कति बिरालो हो नि मलाई। आथे नमस्ते। ए काका
ज्वाइँ दुइटालाई
कता जानुभयो यो मामा? ज्वाइँ दुइटालाई नो भ्यालु।
भेलु कान्छी त चल घिसाले।
त्यो चम तातो थुम्की ज्वाइँ थुम्की छैया थुम्की बित्त म यहाँ र
म पनि कट्टी, म नि कट्टी।
किन कान्छी भने मलाई?
के भन्ने त, के भन्ने त?
जेठी भन्ने
म त अन्त सानो हो।
आइ म त माइली हो र नि, ठुलै हो नि म। के को गाउँको त यस्तो हुन्छ नि। रमाइलो हो त है मामा। मा घरको आमाको सन्तानहरू कति धेरै है।
हेर न।
ल सबै बजे आमाको नाति पलाती छोरीहरू
मेरो छोरालाई भात दिएन भनेको त आफै समातेर
कति रमाइलो भएको छ फेरि। ल रमाइलो भयो। मेरो छोराले भात खाइरहेछ यहाँ। हाम्रो मामाको घेरामा त बल्ल बोचिला हालेछ है एउटा तै पनि भाइ। यसपालि चाहिँ सुन्तला चाहिँ हामीले दह्रो खाइन्छ है गाइजहरू। यस्तो मजासँग बोचिला हाले सुन्तला। अब असिना आउन्न सुन्तला मजासँग। भान्से आमैले थप्दैछन्। के भयो? शीतलोमा बसेर खाओ नभए। त ताइरो ए सानो के खाने हो हजुरले? मेरो छोरी नि वेटर बनेको अरे, दहीवाली बनेकी अरे। समिता गुरुङ काँक्रावाली छ छ काँक्रा खानु छ। काँक्रा जति खाइन्छ खानु।
भयो त्यो बढी भएको।
कान्लाको डिला डिला बसेर भात खान्छ क्या।
माइली दिदी, माइली दिदी,
उल्लेरी गाउँको काँक्रा। काँक्रा त खानुपर्छ है।
काँक्रा
कति मिठो भाइ, कति मिठो हो। खानु त यो नि मिठो उल्लेरीको नि बस मिठो। यो चाहिँ कान्छा मामाको कान्छो छोरो, यसले चाहिँ मलाई चिनिन्छ है बोला आज चाहिँ।
खाइन है
दही खान चम्चाले कस्तो मिठो दही छ।
एकदम मिठो घिउै घिउ भएको जराको काउडी भात। आउनुहोस् है हजुरहरू पनि खानलाई।
तिमीहरू त पहिलाबाट काउडी भात मनपर्छ क्या
अनि मिराले छाला होइन।
मामा घर आएर है, घरमा घाम भयो, टेन्ट टाँस्ने भन्दा नटाँस्ने भन्यो, अघि नै घाम नलाएर अहिले घाम भयो। ल हामी त सुन्तला बारीमा आएर नाचे हामी।
के ल्याएको?
के भयो त्यसको? यहाँ कालो चस्मा लाउने मान्छे।
मलाई कता पठाइदियो?
ठुला बाजे र ठुली बजेको दुईटा ज्वाइँहरू अब बिदाबादी हुँदैछ। नमस्कार नमस्कार। ल गाइस, पानी पर्यो, पानी परेको अवस्था। किन आएको थियो हजुर तल बस्नुभएको? दिदी र भाइ मुख हेरेर गरेर बस्नुभएको क्या त्यहाँ? अरे ह दिक्कु बरो क्या हाले, पानी परिरहेको छ के रे? पानी परेर यहाँ सबैजना पिँढीमा थुप्रिएमा कोही गयो है। अनि सञ्जित र तुलाराम चाहिँ मट्टीखान टावर पुग्यो। ल ल ल ल हुन्छ।
राम्रो आउँदैन रे।
कति राम्रो आँखा भाइ हाजी झन् तपाईँ कति राम्रो आँखा।
आथे नि राम्रो आँखा नि।
आथे त झन् ब्युटिफुल हो। पानी पर्न लाग्यो, हामी चाहिँ हिँड्यौँ अब। हामी त धेरै छौँ के अरे नाति नातिना त है। माहरूको आमाले यति धेरै सन्तान पाएको र नि बर। पानी पर्न लाग्यो गाइजहरू, अब हिँडौँ। ल मामा बाई। ए बेलु कान्छी, ल छेलेटी दाउ बाबु कि ल तारे तोलाले ल दाउ। बाई मामा घर। अब सुन्तला लिन आउने हो क्या मामा घर? अहिले मामा घरलाई बाई बाई। म्याउ। ल पानी पर्यो गाइज।
पर्यो पर्यो।
बिहान त घाम लाग्छ त के हो यस्तो छ्याप। बिहान तर पानी परेको थियो है बिहान उता त पानी पर्यो गाइजहरू।
हामी त हिँड्ने
कोही त रेनकोट ओढेछ
कोही त नि सन्जितहरू फेरि।
है गाइज हो हिँड्ने बेलामा। र सबैले पिपी लाम त अब। विकेश मामाको
मिराको तिनटै ल्याख।
पानी पर्यो गाइज। सङ्गम दादा, प्रतीक दादा पानी पर्यो। अमिषा हजुर गाइजहरू पानी पर्यो, हामी त रेनकोट लगायौँ है। सबैजना रेनकोट लगाएर तयारी हुँदैछ यहाँ गुरुदिनको के अरे गैरी गाउँमा।
ए म लानु पर्थ्यो क्या यो तलको यो सेटवाला हरायो क्या नि, पुरानो रेनकोटको प्यान्ट बदला।
ए छोरोलाई राम्चे डाँडा जान मन लागेको अवस्था।
उयो यता हेर्न फेरि डान्स हान्दैछ गाडीले।
ल अब हिँड्ने हामी, पानी पर्यो। ए काइलाई के भयो यार? ओ my God, oh my को गड। ल हामी चाहिँ अब मामा घरबाट दर खाएर खानासाना खाएर है, चिया खाएर आयौँ। अब हामी यहाँ गैरी गाममा अब रेडी अवस्थामा छौँ हिँड्नलाई। हामी राम्चे डाँडा हिँड्यौँ है, छोरोको इच्छा पुरा गरिदिनलाई। राम्चे डाँडा नै पुगेर आउने अरे, अरू आउन लाउँदैछ। हामी चाहिँ सरर अञ्जना दिदीको घर ऊ माथि छ अर्को, अरू मान्छे बस्छ। हामी साथीगाममा आयौँ धेरै पछि। बच्चाहरू राम्चे डाँडा हेर्नु मन लाग्यो है। साथीगाम ल यही त हो नि। ल ल यहीँ हो आउने भनेको। ल पुग्यो।
ल कमन कमन गाइज। ल हाम्रो गुरु आयो है, कोहीले उतै पार्किङमा राख्यो, कोही यतै आयो। ल छङ्गम दादा, ल
त जति
हेलो। राम्चे डाँडामा हाम्रो रमाइलो पानी परेको है।
आजको रमाइलो।
जहाँ बेकार रेनको भिडियो
हामी जहाँ गयो नि रमाइलो हुन्छ। रमाइलो घमाइलो कोसीतिरैमा।
म भएन है, म उल्टो भएँ।
आगुन साला तिजामा कता हुने हो। हामी राम्चे डाँडाबाट नि हिँड्यो गाइजहरू। ओइ भिक्कु बोरो गाडी आयो गाडी। ल कस्तो राम्रो देखेछ अहिले त पोखरा।
तपाईँ खिच्नुहुन्न?
फाइनल्ली गाइज हामी मामा घर गएर अब घर आइपुग्नै लाग्यौँ है। मामा घर गयौँ, मामा माइजूले मिठो खानाहरू परिकार बनाएर खुवाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी मामा घर जान चाहिँ हामी एकदम एक्साइटेड हुन्छौँ है। गयौँ, रमाइलो गऱ्यौँ, राम्चे डाँडा घुमेर पनि आयौँ। बाई। फाइनल्ली गाइज हामी चाहिँ अब घर आइपुग्नै लाग्यौँ है। मामा घर गयौँ, मिठो खाना खाएँ है, खायौँ। मामा घर भने चाहिँ हामीलाई एकदम प्यारो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ है? अनि नाच्यौँ सुन्तलाको बगैँचामा बसेर, घाम भएर राम्चे डाँडा घुमेर घर आयौँ। बाई।